हेलो फ्रेन्ड्स, नमस्ते। आज पनि मैले नयाँ क्वेसन लिएर आएको छु। यो पनि ट्रायङ्गलसँगै सम्बन्धित छ, ट्रापेजियमको। जस्तै म क्वेसन पढ्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। यहाँ दिएको छ, the adjoining figure is a trapezium ABCD। यो जुन फिगर दिएको छ ABCD एउटा ट्रापेजियम हो। ट्रापेजियमको मतलब समलम्ब चतुर्भुज। Find number I its area. यो पुरैको ABCD को पुरैको एरिया पत्ता लगाउनु पर्ने छ नम्बर आईमा। डबल आईमा the length of its side BC and AD, र यो BC र यो AD को हामीलाई के साइडहरू कति हो पत्ता लगाउनु पर्ने छ। अब यहाँ ABCD मा ए र सीलाई एउटा लाइनले टच गरेर ए बी र सीलाई ट्रायङ्गल बनाएको छ र यो एङ्गल बीमा 90 डिग्रीको कोण बनाएको छ भने यो के भयो त ABC right angle triangle भयो हैन त, समकोण त्रिभुज। र ABCD लाई हामीले के गर्नुपर्छ, यसको पुरा क्षेत्रफल निकाल्नु पर्नेछ। अब हामी यसमा हेरौँ, सोलुसन here गरौँ। Solution here from the figure, गरौँ, चित्रबाट। चित्रमा हामी के के दिएको छ त्यही लेखौँ। ABCD is a trapezium. From the figure ABCD is a trapezium. हामी फिगर हेरेर गरेछौँ जहाँ हामी यसको भ्यालु पुट गर्दै राखौँ। AB equal to 16 cm दिएको छ हो, AB equal to 16 cm दिएको छ। अर्को AC equal to 20 cm, AC 20 cm छ र CD equal to 21 cm दिएको छ हैन त। र जुन यो सिग्नल यो दिएको छ यसको मतलब हुन्छ प्यारलल, AB parallel, AB parallel, parallel यस्तो हुन्छ, AB parallel CD, AB parallel CD। यदि ए र बी प्यारलल हुन्छ भने हामीलाई के के निकाल्नु भनेको छ, एउटा यहाँ निकाल्नु भनेको छ BC, BC equal to what, अर्को side AD equal to what हो। BC र AD निकाल्नु छ, BC निकाल्नु भनेको छ र अर्को AD निकाल्नु भनेको छ हो। अब हामीले यहाँ यति दिएको छ, यति दिइसकेपछि अब हामीले यसमा के गर्ने, अब हामी यति गरेपछि हामी पहिला AC को भ्यालु दिएछ, AB को भ्यालु दिएछ भने हामी BC को निकालौँ है त। यो ABC के हो, राइट एङ्गल ट्रायङ्गल हो होइन त। यसमा लेखौँ in right angle triangle, right angle triangle कहाँ त ABC, right angle triangle ABC मा हेरौँ के छ, AB के हो त, राइट एङ्गल ट्रायङ्गलमा यसलाई यसरी हेर्दाखेरि यो हेर्दाखेरि के देखिन्छ, यो बेस देखिन्छ, यो पर्पेन्डिकुलर देखिन्छ, यो हाइपोटेनस देखिन्छ, यसलाई बेस देखिन्छ नि त। AB equal to base यसलाई ब्राकेटमा बी राखौँ। कति छ त? 16 cm हो। फेरि एसी इक्वल टु हामीले यसरी हेर्दा के छ त? राइट एङ्गल ट्रायङ्गलमा यो कोण र जुन यो 90 डिग्री यसरी हेर्दाखेरि यो एमा बनेको कोण र बीमा बनेको कोण 90 डिग्रीको कोणले गर्दाखेरि यो बेस भयो र जुन 90 डिग्री कोण बनेको त्यसको हामीलाई के भन्छ? पर्पेन्डिकुलर भन्छ। र यो राइट एङ्गल ट्रायङ्गलको पर्पेन्डिकुलर नै हाम्रो के हो त? हाइट हो, हाइट हो। तर यो जुन एसी यो कर्ण छ जुन, यसलाई हाइपोटेनस भन्छ। यसलाई चाहिँ यो एच लेखेको कारणले मान्छेहरू प्रायः के सोच्छन् त? हाइट यसलाई भन्छ होइन त? तर यो हाइट होइन, यो कर्ण हो। हाइट चाहिँ यो पर्पेन्डिकुलर हो जसलाई हामी एचले जनाउँछौँ होइन त? अनि यसमा एसी के छ? हाइपोटेनस छ। हाइपोटेनस एच इक्वल टु कति छ? 20। Hypotenuse h equal to 20 cm। र हामीलाई निकाल्नु पर्ने के छ? हामीलाई एउटा बिसी छ होइन त? हाम्रो निकाल्नु पर्ने एउटा बिसी छ। अब बिसी यसमा के हो त? हाम्रो पर्पेन्डिकुलर हो। बिसी हाम्रो के हो यसमा फिगरमा? यो पर्पेन्डिकुलर मैले तपाईँहरूलाई बुझाउनलाई ल्याएँ है, सर्टकटमा लेख्दा नै हुन्छ। पी इक्वल टु कति छ? वाट छ हो, थाहा छैन हामीलाई। अब हामीले अगाडिको भिडियोमा नि पाइथागोरस थ्योरमको बारेमा बुझेका छौँ। यदि आउँदैन भने मैले अगाडिको भिडियोमा हेर्नु होला, त्यसमा मैले बुझाएको छु। By using the Pythagoras theorem, Pythagoras थ्योरममा हामीलाई के निकाल्नु छ? पी निकाल्नु छ। पी स्क्वायर हो। पी स्क्वायर इक्वल टु के हो त हाम्रो? H square minus B square भनेको थिएँ मैले हो। पी स्क्वायरको फर्मुला यही हो नि त, यही हो। यो कसरी आयो भन्ने कुरा मैले अगाडि भिडियो बनाएको छु, त्यसमा हेर्नु होला। अथवा equal to P equal to के त हाम्रो? पी इक्वल टु यो रुट, यो स्क्वायर यता आउँदा के आउँछ भनेको थिएँ मैले? Root h square minus b square equal to h square भनेको के त हाम्रो? हाइपोटेनस एसी छ। एसी भने कति छ? 20 cm छ। एच हुने ठाउँमा 20 cm को होल स्क्वायर एचको ठाउँमा माइनस बी भनेको के छ हाम्रो? बेस एबी छ फिगरमा। एबी भनेको कति छ? 16 cm, 16 cm को होल स्क्वायर इक्वल टु अब 20 को स्क्वायर भनेको कति हो हाम्रो? 400 cm को यो cm square minus 16 को स्क्वायर भनेको कति हो? 256 cm को भनेको cm square equal to root over 400बाट 256 घटाउँदा कति आउँछ? अब 400बाट 256 घटाउँदाखेरि 144 बाँकी रह्यो। cm स्क्वायरको cm square equal to अब भन्दा त रुट हटाउनु छ। 144 भनेको कतिको स्क्वायर हो त? रुट ओभर 144 गर्दा कति आउँछ? 12 आउँछ। cm को cm यो स्क्वायर र यो यसको होल स्क्वायर गरिदिएको हो, बुझ्नुभयो? इक्वल टु यो स्क्वायरले रुटलाई काट्दा बाँकी रह्यो के भित्रको? 12 cm। हाम्रो 12 cm के आयो त? पी आयो। म यसको यो थोरै यो साइडमा गरिदिन्छु ल। हाम्रो पी के आयो त? 12 cm। P भनेको के आयो त हाम्रो? बी। पी इक्वल टु के हाम्रो? BC। BC equal to 12 cm आयो हो। हाम्रो बिसी भनेको हाम्रो कति आयो? 12 आयो। अब बिसी त हामीले निकाल्यौँ, अब एडी निकाल्नु छ। एडी निकाल्नलाई अब के गर्ने, कहाँबाट गर्ने? हामीले एउटा लाइन यहाँनिर ड्र गर्नुपर्ने हुन्छ। अब हामीलाई एडी निकाल्नु छ। एडी निकाल्नको लागि अब हामीले के गर्नु पर्यो? मैले यहाँ एउटा लेख्नुपर्ने छ एडीको लागि। त्यो मैले अगाडि नै किन नलेखेको भन्दाखेरि तपाईहरुलाई बुझाउनको लागि नलेखेको हुँ, म अहिले लेख्छु यहाँनिर। जस्तै अब हाम्रो यो बिसी आयो हो, बिसी हाम्रो कति आयो त? हाम्रो 12 cm आयो। बिसी आयो भने जस्तै एबी सिबीसँग के छ त? प्यारलल छ हैन एबी। अब जस्तै हामीले अर्को प्यारलल बनाउन सक्छौँ, यहाँ बिसीसँग प्यारलल हामीले एबाट ड्र गर्न सक्छौँ। यहाँबाट डीको तल यहाँबाट एसँग प्यारलल, यो बिसीसँग प्यारलल हुने एउटा लाइन हामीले ड्र गरौँ यसरी हो, र यसको नाम हामी क्यू दिउँला हो। क्यू दिइसकेपछि जुन हामीले यहाँनिर गऱ्यौँ नि, यहाँ एबिसिडी is a trapezium अनि एबी प्यारलल सिडीको जुन गऱ्यौँ नि यो राख्नुभन्दा अगाडि हो, यसकै मुनिबाट यहीँबाट अब हामीले यहाँ लेख्नुपर्छ। मैले अगाडि लेख्थेँ, तपाईँलाई यो बुझ्नुहुन्न भनेर यो एन्सर यहाँसम्म लेखेर मैले गरिदिएको। अब यहाँ के लेख्ने? Draw a point Q to point A, एउटा पोइन्ट ड्र गर्ने जुन चाहिँ एमा आउँछ हो, एसम्म आउँछ भने सो यो यहीँनिर लेख्नुपर्छ। यो जुन एबिसिडी is ट्रापेजियमको मुनि यो लेख्नुपर्छ। मैले यो तपाईँलाई बुझाउनको लागि पछि लेखिरहेको छु। सो के भयो त? एक्यू पर्पेन्डिकुलर ए चाहिँ जब यहाँनिर एउटा के बन्छ, ऊ बन्छ, राइट एङ्गल बन्छ। अब यो कपीलाई यसरी घुमाएर हेरौँ त, त्यसरी उ गर्दाखेरि यहाँबाट जुन यसरी आएपछि यो राइट एङ्गल बनेको बनेन, त्यसकारण पोइन्ट क्यू के भयो त? एक्यू पर्पेन्डिकुलर यो डी र सीको लाइनमा बनेको छ होइन त, डिसी भयो। देयरफर त्यसकारण बिसी प्यारलल एक्यू भयो, देयरफर बिसी प्यारलल एक्यू भयो, यो यसको प्यारलल यो भयो। भनेपछि अब हाम्रो यो यसको कति आयो? हाम्रो 12 cm आयो भने यो पनि कति भयो त? हाम्रो 12 cm नै भयो हो, 12 cm नै भयो। अब हामीलाई यहाँ क्यू भएपछि त डी र क्यू को यहाँ यति यहाँदेखिको यहाँसम्मको हामीलाई के चाहियो त? यसको भ्यालु चाहियो। यसको भ्यालु कसरी निकाल्ने? यो डी र सी पुरै कति छ हाम्रो? 21 cm छ र यो डिसीसँग प्यारलल एबी छ होइन त। एबी छ भने चाहिँ डिसीबाट एबी घटाउँदाखेरि हामीलाई के आउँछ त? यहाँ छ नि यो भ्यालुसँगै यो राख्ने है। मैले यहाँसम्म यो एबी निकाल्ने तरिका देखाएको छु। अब यो एडी निकाल्नको लागि चाहिँ पहिल्यै यो लेखेको हुन्छ अगाडि। मैले चाहिँ तपाईँलाई यो पहिले लेख्दाखेरि चाहिँ कन्फ्युज हुनुहुन्छ भनेर चाहिँ पछि लेखिदिएको हुँ। यो अगाडि नै हुन्छ, यो पनि यहीँ अगाडि नै हुन्छ। अब जुन यो भ्यालु हामीले यसरी राख्यौँ नि, यसको यो CD equal to 21 cm, AC equal to 20 cm भनेर। अब हामीले बिसी प्यारलल क्यू यहाँसम्म लेख्यौँ भने अब हामीले डी र क्यूको भ्यालु राख्ने। यहीँ डिक्यू बराबर कति हुन्छ त हाम्रो? यो यसको पुरै भ्यालु कति छ हाम्रो यो लाइनको? सिडी माइनस यो तल कति छ हाम्रो? AB, CD minus AB equal to CD भनेको कति छ हाम्रो? 21 cm minus AB भनेको कति छ? 16 cm। Therefore DQ भनेको कति हाम्रो त? 5 cm भयो होइन त। यो भनेको 5 cm भयो घटाउँदाखेरि। अब यति गरिसकेपछि हाम्रो यो इन राइट एङ्गल ट्रायङ्गल भनेर हामीले यसरी लेख्ने हो। मैले यो अगाडि नलेख्नुको कारण चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेर, त्यही भएर मैले यहाँबाट गरेर पछि यो यहाँनिर गर्ने। यति यो डी र क्यूको निकालिसकेपछि एबीको भ्यालु यसै गर्दै अगाडिको जुन छ त्यही गर्ने। अब हामीले डिक्यू, यो डिक्यूको नि पत्ता लगाइसकेपछि अब हामी जसरी अघि हामीले in right angle triangle ABC गरेको थियौँ नि, यसमा पनि सेम यो आई नम्बरको भयो होइन त, आई नम्बरको पत्ता लगायो। अब डबल आईको लागि, सरी यो डबल आई नै हो, यो it's area, अहिले एरिया निकालेको छैन हामीले डबल आईको यो के निकालेको छौँ, बिसी निकालेको छौँ, डबल आईको बिसी निकालेको छौँ। अब एडी निकाल्नु पर्यो, त्यसकै आईकै एडी निकाल्नलाई अब फेरि लेखौँ again right angle triangle, right angle triangle. अघि हामीले एबिसीमा हेरेको थियौँ। अब राइट एङ्गल ट्रायङ्गल कुनमा बनेको छ? हाम्रो राइट एङ्गल क्यूमा बनेको छ, एक्युडीमा हेर्ने हो। राइट एङ्गल ट्रायङ्गल AQD। अब AQDमा हेर्ने, AQDमा के के छ हाम्रो? हामीलाई त एडी पत्ता लगाउनु छ होइन त, यो ए र डी पत्ता लगाउनु छ। अब यसमा भ्यालुहरू राख्दैछु पहिला। यो ए र क्यू, AQ को भ्यालु कति हो? AQ भनेको के हो हाम्रो? अब AQ भनेको के हो, कसरी पत्ता लगाउने AQ भनेको? अब हामीले यसलाई यसरी घुमाएर हेर्दाखेरि AD AQD मा हेर्दाखेरि यहाँ राइट एङ्गल छ हो, यो राइट एङ्गल र यो डीमा बनेको कोण यो के हुन्छ हाम्रो बी हुन्छ, र जुन राइट एङ्गल बनेको यो लाइन जुन हामीले ड्र गरेको यो के हुन्छ पी हुन्छ, र जुन यो राइट एङ्गल बनेको सिधा अगाडिपट्टिको यो जुन लाइन हुन्छ डी र ए, यो के हुन्छ त हाइपोटेनस एच हुन्छ। अब हामीलाई हाइपोटेनस निकाल्नु छ, बुझ्नुभयो? अब AQ भनेको हामीले के रहेछ त पर्पेन्डिकुलर रहेछ, पी इक्वल टु कति छ हाम्रो, यो र यो प्यारलल छ भने यसको हामीले कति निकालेको छौँ 12 cm छ भने यो पनि कति भयो 12 cm नै भयो, 12 cm हो। अब QD भनेको कति आएको छ हाम्रो? QD भनेको 5 cm छ। कसरी आएको छ त? यो ठुलो लेन्थबाट सानो लेन्थ घटाइसकेपछि बाँकी रहेको कति आयो 5 cm। यो के हो त हाम्रो बेस हो, मैले सर्टकटमा लेखेको छु बेस इक्वल टु 5 cm। र हामीलाई निकाल्नु पर्ने के छ? एडी छ। यो ए र डी, एडी भनेको हामीले अहिले भर्खर राइट एङ्गल ट्रायङ्गलमा के पत्ता लगायौँ? Hypotenuse H equal to what छ हो। अब हाइपोटेनस what भइसकेपछि अब हामीले हाइपोटेनस निकाल्छ त। Again using Pythagoras theorem. अब एच निकाल्छ, एच स्क्वायर इक्वल टु के हुन्छ हाम्रो B square plus P square हुन्छ। और एच स्क्वायर भनेको के हो? एच निकाल्नु पर्ने के हुन्छ? यो स्क्वायर यता आउँदाखेरि root over B square plus P square. अब हाम्रो एचको भ्यालु निकाल्नु छ, बी भनेको हाम्रो कति छ? 5 cm छ, पी भनेको कति छ हाम्रो? 12 cm छ। अब 5 cm को स्क्वायर र 12 cm को स्क्वायर गरौँ। अब एच इक्वल टु के रुट स्क्वायर यता आउँदाखेरि के आउँछ? रुटमा आउँछ B square plus P square. अब रुट ओभरको रुट ओभर। अब बी भनेको कति छ हाम्रो? 5 cm छ को होल स्क्वायर प्लस पी भनेको कति छ हाम्रो? 12 छ, 12 cm छ को whole square equal to 5 cm whole square भनेको 5 को स्क्वायर कति हुन्छ? 5 5 चाहिँ 25 cm square गर्दाखेरि cm square plus यो 12 हो है, 12 को स्क्वायर भनेको कति हुन्छ? 144 cm ले cm square equal to अब यो 25 र 144 जोड्दा कति हुन्छ? 9 6 1 होइन त, यो र यो जोड्दा 169 cm square equal to 169 भनेको कतिको स्क्वायर हो त? अब रुट ओभर 169 क्यालकुलेटरमा थिच्नु, यो आउँछ 13, मतलब 13 इन्टु 13 169। र cm स्क्वायरको एउटा cm लिने र यो दुइटाको होल स्क्वायर गर्ने, 13 को स्क्वायर 169, cm को स्क्वायर cm square हुन्छ इक्वल टु स्क्वायरले रुट काट्दाखेरि बाँकी रह्यो 13 cm। Therefore AD equal to कति आयो त हाम्रो? 13 cm आयो। अब एडी आइसकेपछि अब हाम्रो बिसी पनि आयो र एडी पनि आयो। अब हामीलाई एरिया निकाल्नु छ हो। यसको यो ट्रापेजियमको फर्मुला हुन्छ एडी निकाल्ने, म तपाईँलाई बताउँछु। एडी निकाल्नलाई हाइट चाहिन्छ हाम्रो, हो। त्यसकारण मैले सुरुमा यो आई नम्बरमा यो एरिया किन ननिकालेको, सुरुमा डबल I किन गरेको भन्दाखेरि हामीलाई यो एरिया निकाल्न ट्रापेजियममा हाइट चाहिन्छ। हाइट भनेको हाम्रो पर्पेन्डिकुलर हो, जस्तै बिसी हो, बिसी हाइट हो। बिसी हाइट भइसकेपछि यो एडी पनि हाम्रो के छ त? हाइपोटेनस छ, एच निकाल्नु छ। र यसको हाइट भनेको कुन हो त हाम्रो? यो बिसी हो, हो कि होइन? बिसी हो, किनभने जुन पर्पेन्डिकुलर हुन्छ त्यही नै हाइट हुन्छ राइट एङ्गलमा। यो हाइट निकाल्नको लागि पहिला सुरुमा यो निकाल्नु पर्ने हुन्छ। त्यसकारण यो हाइट नआएसम्म हाम्रो यसको एरिया पत्ता लाग्दैन यसको फर्मुलामा। त्यसकारण हामीले पहिला यो निकाल्यौँ। अब हाइट कति छ हाम्रो? 12 cm छ। पर्पेन्डिकुलर भनेको हाइट हो, पर्पेन्डिकुलर भनेको हाइट हो। अब पर्पेन्डिकुलर नै हाइट हो। अब हामी एरिया निकाल्ने ट्रापेजियमको। Now the area of trapezium, ट्रापेजियमको area के हो त हाम्रो? 1 अपन 2, मैले लेखेको sum of two parallel into height। यसको ट्रापेजियमको फर्मुला है, यो फर्मुला हो, याद राख्नुहोस्। 1 upon 2 sum of two parallel, दुईटा प्यारललको सम मतलब जोड र त्यसलाई हाइटले के गर्ने त? मल्टिप्लाई गर्ने। मतलब के भयो त? इक्वल टु 1 अपन 2। अब ब्राकेटमा सम अफ टु प्यारलल भनेको कुन चाहिँ प्यारलल, जस्तै हामीले अघि के हेरेको थियौँ? AB parallel CD, AB parallel CD गरेको थियो हो, एबी प्यारलल सिडी। यो एबी प्लस सिडी, एबी भनेको कति छ हाम्रो? 16 cm र सिडी भनेको हाम्रो 21 cm छ हो। यो दुईटा जोड्ने। अब यसमा सम अफ प्यारलल भनेको प्यारलल के छ हाम्रो? एबी प्लस सिडी, यो ब्राकेट है, इन्टु एच हो, इक्वल टु 1 अपन 2 एबी भनेको कति छ हाम्रो? 16 cm plus CD भनेको कति छ हाम्रो? 21 cm होइन त, इन्टु एच भनेको कति आयो हाम्रो? 12। एच भनेको कति छ हाम्रो? 12 cm है, यो एचको ठाउँमा 12 cm equal to 1 upon 2को 1 अपन 2 इन्टु 16 र 21 जोड्ने, 16 र 21 जोड्दा कति हुन्छ? 37 cm into यो 12 cm, 12 cm। यो 2ले डाइरेक्ट यसलाई कट गर्दा नि हुन्छ, नभए यो मल्टिप्लाई माथि माथि मल्टिप्लाई गरेर 2ले गर्दा नि। 1 इन्टु 37 इन्टु 12 गर्दा कति आउँछ? 1 इन्टु 37 इन्टु 12 गर्दा कति आउँछ? क्यालकुलेटर युज गर्नु। 444 cm into cm भनेको cm square, जहिले पनि एरिया स्क्वायरमा हुन्छ। यो 2 छ upon 2 equal to यसले यसलाई 2 2 जा 4, 2 2 जा 4, 2 2 जा 4, 222 cm square. अब हामी यति आयो। Therefore the area of trapezium is 222 cm square and its sides are, के के निकाल्दै हामीले साइड्सहरू 12 cm and 13 cm। यो नै हाम्रो के हो त? यसको एन्सर हो।